जबसम्म नेपालमा बलात्कारीहरू र हत्या हिंसा गर्नेहरूलाई फाँसीको सजाय हुँदैन तबसम्म नेपालमा हत्या हिंसा र बलात्कार रोकिँदैन र नेपाल सरकारले नेपालमा बलात्कारी हत्या हिंसा गर्नेलाई फाँसीको सजाय हुनुपर्छ भनेर कडाभन्दा कडा नियम ल्याउनुपर्छ, नत्र भने नेपालमा यसरी नै आपराधिक क्रियाकलापहरू घटनाहरू बढ्दै जान्छ। र केही दिन अगाडि इनिसा सुर्खेतका इनिसा 17 वर्षका इनिसा उनलाई केही व्यक्तिहरूले सामूहिक बलात्कार गरेर उनको हत्या गरेका छन्। उनी कलिलो उमेरका थिए र उनी 17 वर्षका थिए र उनकै आफ्नै साथीहरूले मिलेर उनलाई बलात्कार गरेर सामूहिक बलात्कार गरेर उनको हत्या गरेका छन्। र फेरि पनि नेपालमा धेरै नै नराम्रो घटना घटेको छ। यो सुर्खेतको घटना हो र जुन इनिसा विक छन् उनी कक्षा 11 मा पढ्थे र ट्युसन जाने क्रममा बाटोमा आपराधिक क्रियाकलापमा संलग्न व्यक्तिहरूले बाटो छेकेर उनलाई सामूहिक बलात्कार गरेर उनको हत्या गरेका छन्। र नेपालमा विभिन्न किसिमले यस्ता घटनाहरू र विभिन्न ठाउँ र विभिन्न जिल्लाहरू र विभिन्न क्षेत्रहरूमा यस्तै किसिमका घटनाहरू दोहोरिरहेका छन् र बढिरहेका छन्। र नेपालको कानुन र नेपालको संविधानमा लेखिएका अपराधीहरूलाई जुन सजायको नियमहरू छ त्यो फितलो भएको कारणले गर्दाखेरि नेपालमा बार बार यसरी कलिला केटाकेटीहरूको हत्या हिंसा र बलात्कार भइरहेको छ र यस्तो धेरै नै नराम्रो कुरा हो र घटना हो। र अब बन्ने सरकारहरूले पनि यो विषयमा चासो दिएनन् भने नेपालमा अझै नै यस्तो नराम्रो घटनाहरू बढ्न सक्ने सम्भावना र आपराधिक क्रियाकलापहरू अझै पनि बढ्ने सम्भावना देखिएको छ। र खाइ नखाइ बाबुआमाले आफ्ना छोराछोरीहरूलाई पढाएका हुन्छन्, हुर्काएका हुन्छन् र भविष्यमा यस्तो बनाउँछु उस्तो बनाउँछु भनेर सपना बुनेका हुन्छन्। तर त्यस्ता छोराछोरीहरूलाई आपराधिक क्रियाकलाप अथवा खराब व्यक्तिहरूले यसरी दिन दहाडे बलात्कार गरेर हत्या गर्नु भनेको धेरै दुःखको कुरा हो। त्यस कारणले गर्दाखेरि नेपाल सरकारले यो विषयमा धेरै नै गम्भीरतापूर्वक सोच्न आवश्यक छ र नेपाली चेलीबेटीहरूलाई बचाउनुको निम्ति कडाभन्दा कडा कानुन र नियम ल्याउन आवश्यक छ र बलात्कार र हत्या हिंसा गर्नेलाई फाँसीको सजाय हुनुपर्छ र फाँसीको सजाय नेपालमा आयो भने यस्ता किसिमका आपराधिक घटनाहरू न्यूनीकरण हुन्छन् र कमी हुन सक्छ। त्यस कारणले गर्दाखेरि यसमा नेपाल सरकारले धेरै ध्यान दिनुपर्छ र यसको शिकारमा यस्ता किसिमका घटनाका शिकारमा धेरै बालबालिकाहरू र धेरै नेपाली चेलीबेटीहरू परेका छन्। र जुन आज सुर्खेतमा घटेको घटना इनिसा विकको घटना मात्रै होइन, यस्ता घटनाहरू नेपालमा धेरै घटिरहेका छन् र धेरै भइरहेको छ। त्यस कारणले गर्दाखेरि यस्ता घटनालाई रोक्नुको निम्ति र अब आपराधिक क्रियाकलाप गर्ने व्यक्तिलाई रोक्नुको निम्ति नेपाल सरकारले फाँसीको सजाय र कडा नियम ल्याउन आवश्यक छ। र किनभने यस्ता घटनाहरूलाई हामीले कडा नियम नेपाल सरकारले ल्याएन भने, कडा नियम लागू गरेन भने यस्ता घटनाहरू नेपालमा दिनदिनै अझै बढ्दै जान्छ। र यस्ता घटनाका शिकार भएका बालिका र बालबालिकाहरूको नामहरू तपाईँहरूलाई भन्दैछौँ। यो मात्रै घटना होइन, धेरै घटनाहरू भएका छन् र नेपाल सरकारको फितलो कानुन र नेपालको फितलो कानुनले गर्दाखेरि यस्तो घटनाहरू दोहोरिरहेको छन्। र धेरै महिना अगाडि एउटा घटना पनि घटेका थिए, जो सालिना पोखरेल छन् 14 वर्षको, उनलाई पनि बलात्कार गरेर हत्या उनको भएको थियो। यसै गरी इनिसा विक बलात्कार गरेर हत्या भएको जुन भर्खरको घटना हो सुर्खेतको, र अंशु गौतम 12-13 वर्षको उमेरमा उनलाई पनि बलात्कार गरेर हत्या गरिएको थियो। र जो निर्मला पन्त 13 वर्षको उमेरमा उखु गाडीमा उनको बलात्कार गरेर हत्या गरिएको थियो, त्यसका हत्यारालाई अहिलेसम्म पनि प्रहरीले पक्राउ गर्न सकेको छैन। एमाले काङ्ग्रेसको सरकार बन्यो तर त्यो घटनामा छानबिन र पक्राउ, त्यो अपराधीहरूलाई पक्राउ गर्न सकेन र एमाले माओवादीको पनि बन्यो र काङ्ग्रेस माओवादीको बन्यो, त्यो सरकारले पनि निर्मला पन्तको हत्यारालाई अझैसम्म पनि पक्राउ गर्न सकेको छैन। कस्तो फितलो कानुन, कस्तो सरकारको प्रहरीको कस्तो संयन्त्र, कस्तो फितलो संयन्त्र, किनभने अपराधीहरूलाई अहिलेसम्म पनि पक्राउ गरेको छैन। त्यसै गरी भागीरथी भट्ट 17 वर्षकी थिइन्, उनलाई पनि बलात्कार गरेर हत्या गरेको थियो। माया विक, आरती भट्टराई र रश्मिता परियार र अरिङ्गाल पासी 13 वर्षकी उमेरमा यी सबैजना बलात्कारको शिकार भएका हुन् र बलात्कार यिनीहरूको हत्या गरिएको छ। त्यस कारणले गर्दाखेरि हामी सबैले के बुझ्न आवश्यक छ भने नेपाल सरकारलाई जो नयाँ बन्न आँटेको सरकार छ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा र बालेन शाह प्रधानमन्त्री हुन आँटेका छन्, यो सरकारलाई हामीले खबरदारी गर्न आवश्यक छ। नेपालमा बलात्कार र हत्या हिंसा गर्नेलाई फाँसीको व्यवस्था हुनुपर्छ र फाँसीको सजाय हुनुपर्छ र कानुन बनाउनुपर्छ। र यो प्रेस हामीले गऱ्यौँ भने नेपालमा यो कानुन बन्यो भने नेपालमा आपराधिक क्रियाकलापहरू घट्छ र कलिला बालबालिकाहरूको हत्या हिंसा र बलात्कारको घटनाहरू कमी आउँछन्, न्यूनीकरण हुन्छ। नत्र भने यस्ता घटनाहरूलाई प्रोत्साहन गरियो भने नेपाल सरकारले फाँसीको सजाय दिएन भने अझै यस्ता घटनाहरू बढ्छ र हामी र चेलीबेटी पनि पर्न सक्छन्। किनभने खाइ नखाइ हुर्काएका आमा बाउले आफ्नो छोराछोरीलाई ठुलो बनाएर केही न केही बनाउँछु भनेर सपना बुनेका हुन्छन्, तर आपराधिक क्रियाकलापमा संलग्न व्यक्तिहरू, आपराधिक क्रियाकलाप गर्ने व्यक्तिहरूले आफ्ना छोराछोरीलाई यसरी दिन दहाडै मार्नु र बलात्कार गरेर सखा पार्नु भनेको यो धेरै नै निन्दनीय घटना हो र सरकारले कडाभन्दा कडा यस्ता कानुनहरू बलात्कार र हत्या हिंसा गर्नेलाई कडाभन्दा कडा कानुन यस्ताहरूलाई सजाय दिनुको निम्ति ल्याउनुपर्छ र यसको पहल गर्नुको निम्ति हामी आजैबाट जुट्नुपर्छ। र काङ्ग्रेस एमाले र माओवादीको सरकारले त यो कानुन ल्याउन सकेन, तर राष्ट्रिय स्वतन्त्र पार्टीले जो सरकार बनिरहेको छ बालेन शाहको नेतृत्वमा, त्यो सरकारले यो कानुन ल्याउन धेरै नै आवश्यक छ। त्यसको निम्ति पहल कदमी हामी नेपाली जनताले गर्नुपर्छ र नेपाली जनताले मत दिएर बहुमतमा पुर्याइदिउँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई र नेपाली जनताले नै यसको आवाज उठाउनुपर्छ, अनि मात्रै नेपालमा बलात्कारीहरूलाई र हत्या हिंसा गर्नेलाई फाँसीको सजाय आउँछ।